11 बजिसकेको छ, तर हाम्रो सुटिङ 2 वर्ष निरन्तर चलिरहनेछ।
आमामा कत्रो मुर्रा देखियो।
म त फिल्मको डाइरेक्टर हो नि, डाइरेक्टर हो पुरानो।
तिमी पनि त्यसै भन्छौ, छोराले पनि त्यसै भन्छ भने।
कस्तो राम्रीहरू रहेछ। स्कुल जानु लाग्नु भएको हो एक्लै? ए चारजना हुँदो रहेछ त। That number ready director sir यहीँबाट होइन सर?
अनि मैले चाहिँ एउटा आइडिया निकालेको छु दिमाग लगाएर होइन।
Hey guys, so welcome होइन।
हुन्छ यसमा त
के हो केटाले म्यानेज गर्दैछ, म्यानेज सानेज हान्दैछ। ल ठिक छ है भाइ, फर्का नि त्यसलाई फोन गरेर।
ल ल उठायो भने त कहाँ छोड्छ?
सो त्यही हो गाइस, अनि आज चाहिँ हामी ठुले सुटिङको फर्स्ट डेमा छौँ। सो अब लगभग 7-8 बजिसकेको छ अहिलेको अवस्थामा होइन। अनि अब सिनहरू छ, हामी आज चाहिँ अब खै मोबाइल दिनु ल, मेरो मोबाइल नि फाइनली आइसक्यो होइन, भर्खर आउँदैछु।
एक्लै एक्लै बोलिदिने सर। अनि ए कर फ्रेम हेरिदिनु पर्छ सर।
ल लाइट राखेको हो, ओके। अनि सो त्यस्तो हो होइन। अब हाम्रो चाहिँ हुँदैछ। अनि त्यही त ब्लग अब कस्तो भयो आजको होइन। अब ओभरअल नाइटको पनि अलिक म हाल्छु। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। आमा नमस्ते।
नमस्ते लास्टो।
हाम्रो चाहिँ यहाँ
सो गाइस, आज चाहिँ हाम्रो चाहिँ भइरहेको बगडा सकिहाल्नु भएछ।
हाम्रो अन्नदाता सर,
हजुर,
अन्नदाता सर
म भिखारी छु सर, कसरी हजुरले अन्नदाता भन्नुहुन्छ?
हामीलाई पाल्ने उहाँ नै हो गाइज है।
अस्ति मैले क्या भिडियो बनाएर होइन,
कस्तो दामी सिन आएको यार कसम। हेर्नु सर, हेर्नु सर,
जस कि है बाबा।
कस्तो लोभ लाग्दो सिन छ कि सोलुखुम्बु नै गयो म कसम, यस्तै आउँछ है सोलुमै गयो। यो हल्ला नगर बाबा।
लागेको त सुकेको छ हेर।
डाइरेक्टर सर
कसरी हाल्नु?
ओ डाइरेक्टर सर
हजुर सर नमस्ते।
नि खोजे
हामी चाहिँ ठुलेको सुटिङमा छौँ।
कोशी प्रदेश खारिज हुनु पर्यो
यो खारेज एकदमै यो हाम्रो चाहिँ माथिका राईहरूमा ठुलो अन्याय छ। उहाँले राई र किराँतलाई नै फरक फरक भनेर चाहिँ एक प्रकारको गलत व्याख्या गरेर उहाँले चाहिँ जुन काम गरिरहनु भएको छ, तर उहाँलाई थाहा छ हुँदै गर्दा हुन्छ, तर सगरमाथा प्रदेश हुनुपर्छ। यो राष्ट्रिय पहिचानको विषय हो, यो राष्ट्रको विदेश अन्य राष्ट्रलाई पनि पहिचानको विषय हो।
पर्छ।
देशको उच्च स्तरीय सगरमाथा जिन्दाबाद।
ल बा अर्को सर
जिन्दाबाद।
नयाँ आउनुहोस् उहाँ चाहिँ होइन, अब पनि ठुलेमा उहाँ काम गर्दै हुनुहुन्छ अबदेखि।
राम्रो ह्यान्डसम सर हुनुहुन्छ। ल हाम्रो यो
हाम्रो चाहिँ धमाधम भइरह यहाँ सुटिङ है, फेरि त्यो अन्य नसोच्नु होला, म नि गरिदिन्छु
भाइले नि गर्छ, ए एक्टिङ गर्दैछ देवरानीमा।
सब्सक्राइब।
हामी चाहिँ सुटको लागि हिँड्दैछौँ, अगाडि दिदीहरू हुनुहुन्छ। आज चाहिँ कस्तो भइरहेछ भने होइन साथीहरू, सिनहरू पनि यस्तो दामी दामी देखिरहेछ भनेपछि आज बिहान एकदम पानी परेको थियो, त्यही भएर अति खतरा सिनहरू देखिरहेको छ। अनि सबैजनाले अन्तिमसम्म हेर्नु होला, ब्लग इन्ट्रेस्टिङ हुनेवाला छ है त। सो गाइज है, दुनियाँमा
हेलो हाई, म त फिल्मको डाइरेक्टर हो नि, डाइरेक्टर हो पुरानो। तपाईँहरू खेल्न आउनुहोस्, म केही नगरिकन फिल्म खेलाउँछु
बाँसलको इँटा भट्टा भन
होइन
होइन। यहाँ बसेँ होइन, मैले त्यसलाई भने कि अनि त्यो
यहाँ रेकर्ड गरेको छ, पुरा है सर।
ए बुढा
के अरे खासमा काण्ड पन सरको
कहाँ पुगेर आयो भन्नु, कहाँ पुगेर आएँ भन्नु, कहाँ पुगेर आएँ भन्नु,
पन्सर काण्ड चाहिँ भएको के हो भने उहाँले जबरजस्ती गर्न खोज्नुभयो। अब एउटा नारीमाथि हात गरेर
नारीमाथि अन्याय
मलाई सबैले नारीमाथि जबरजस्ती गरिएको छ।
होइन बलात्कारै गरे त होइन, तर जबरजस्ती पैसा माग्नु पनि त एक प्रकारको बलात्कार, पैसामाथि बलात्कार हो नि त भन्ने चाहिँ मेरो बुझाइ हो, हामी आम व्यक्ति बुझाइ हो।
जस्तो जस्तो बलात्कार जस्तै
र यसमा चाहिँ यो हाम्रो चाहिँ राई किराँत समुदायका व्यक्तिहरूले चाहिँ गम्भीर आपत्ति जनाएका छन्। त्यसको विषयमा हामी अहिले तत्काल हामी छानबिन समिति गठन गरेर राई किराँतको एलाम्बर राजालाई फोन गरिसकेका छौँ। उहाँलाई बोलाएर उहाँ मार्फत चाहिँ यसको बारेमा हामी उद्घाटन गर्छौँ। रमाइलो उद्घाटन गरेर रिबन काटेर हामी बलात्कारी हामी बचाउँ, भन्ने अभियान त हाम्रो होइन, तर त्यस्ता व्यक्तिलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने मात्र हाम्रो बुझायो। फेरि भन्ने पनि उहाँहरूले चाहिँ भन्नुभएको छ। एलम्बरजीलाई म फोन गर्छु है त, मैले एलम्बर राजा एलम्बर उहाँ हो।
ल गर्नु त।
हेलो।
यहाँ नम्बरै गरिब रहेछ यार, यहाँ नम्बरै गरिब रहेछ यार। यताको सिनहरू हेर्नु गाइस, यस्तो राम्रो छ आज, पुरै बिहानभरि पानी परेर अहिले त आमामा यस्तो खतरा सिन छ क्या, नकुरा गरौँ।
हामी चाहिँ आज मकै दोहोर्ने कार्यक्रम थियो। आज चाहिँ गोड अस्ति गोड्या थियौँ, आज चाहिँ हामीले दोहोर्ने कार्यक्रम छ है यतापट्टि।
ट्राइपडमा लिने भने पहिले। ल, अनि रतन भाइको पतन कार्कीको भाइ रतन कार्कीले के भन्छ?
ए के गर्ने, यस्तै छ, कसैले हेर्दैन।
हेर्दैन। एकचोटि देखाइदेऊ नि त खुट्टा।
कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। नचिन्ने दर्शकहरूलाई पनि फेरि म चिनाउन चाहन्छु। के के गर्ने रे?
ठुलो प्रचार नगर न।
ए, हेलो, हेलो, हेलो। यहाँ डाइरेक्टर साहबले के भनेको छ, ठुलेको प्रचार नगर्नु भने म गर्दिनँ, धेरै नजिक नराख न, मलाई कति नराख।
आमामा कत्रो मुर्रा देखियो।
आमामा कत्रो मुर्रा देखियो।
अब आफ्नै बाउको जग्गा मैले कमाएर खान्छु भने कि हो, अब गरी खान्छु, आफ्नै जग्गा आफ्नै बाउको जग्गा मैले गरी खान्छु भने कि हो।
कमाएर होइन गरी
अब हामीले त्यसो गर्दाखेरि यहाँ भएका गाउँका गाउँलेलाई, यहाँ भएका वरिपरि छरछिमेक र मेरा काका बाउहरूले के को टाउको दुखाइ, त्यही होइन लल्ली?
तपाईँ केही पिर गर्नु पर्दैन आमा भन्ने छ उहाँको।
तपाईँको चाहिँ अब छोराले पनि त्यसै भन्छ।
होइन, अब तिमी नानी, अब तिमी पनि त्यसै भन्छौ, अब छोराले पनि त्यसै भन्छ भने अब खै म त के भनौँ र।
म त के भन्नु?
मन्दिरमा नजाने?
जति पनि केटाहरू छन् सबै ठुल्ठुलो कुरा गर्ने केटाहरू हुन्।
मन्दिरमा छ होइन आमाको?
यो विषय मन्दिर जाने हो? यो विषय।
अर्को एउटा छ घर देख्दै गरेको।
तिन घरमा दुई भ्याउँछ होला, कति भयो? 5
छिटो गरौँ, फटाफट भ्याउँछ।
पर कार कति
अर्को
नचल बाउ।
कसको आमाहरूको कता यता आउने हो? कति आउनुहुन्छ?
गाडीबाट आउनुहुन्छ गाडी?
यसो गरौँ, मारिदिउँ सर, मारिदिउँ। यहाँ पुग्दैन, मार्नुपर्छ।
भाइ सब बाल बिजोगीहरू यार। ए, डढे पछाडितिर नहान्नु भने सकिन्छ। पछाडितिर नहान्नु सकिँदैन।
के गर्नु? कति वर्ष त?
नाकतिर कुदिरहेको रहेछ अघि त त्यहाँ पातबाट।
नाकमा छिर्यो भने फेरि
उहाँमा यहाँ अघि लडेकै चिप्लेर मुनि आउँदा आउँदै फस्यो। ल रेडी, म रेडी। डायलग कुन?
कति छ?
लगेर पनि।
ल।
ल डायलग दिनु।
भइसक्यो।
हजुर?
डायलग
रेडी। रोलिङ।
एक्सन।
चिप्लेर गोल्टिने हो कि?
मैले उतै आउने हो?
कता हिँड्नु भयो?
ल।
हेलो। हजुर होइन, हिँड्दै हिँड्दै आएर क्यामेरा त्यहाँ छ?
यहाँ छु म।
यहाँ आएपछि होइन आमा?
यसो रातिको समयमा हामी होइन के के के
गर्दैछौँ, दुःख गर्दछौँ।
हामी यो यस्तो सङ्घर्ष गरेर सिरियल बनाउँदैछौँ, सबैजनाले हेरिदिनु होला, ठुलो सिरियललाई माया गरिदिनु होला। हेर्नु त कलाकार बन्न कति गाह्रो छ साथीहरूलाई होइन, कस्तो लाग्छ?
सेन्टरमा बाल्नु।
सल्लाह सुझाव दिनु होला गाइस।
अलिक अरू थप केही?
थप त यो यार कलाकार बन्न लास्ट सङ्घर्ष गर्नुपर्ने छ। ल गाइस, म चाहिँ टेक आयो है, म गएँ ल, अहिले बोल्छु।
चाहिँ हामी अरिङ्गाल कोर्न आएको थियौँ अनि खाइदिने अरिङ्गाल तपाईँको
यस्तो हो कि
है त ल।
लाइटिङ सटसट आउने।
जाँदैन।
जुनेली
के रहेछ?
म त रेडी छु त।
तपाईँ अलिक आउनुहोस्।
कहाँबाट आउने भन्दा?
सर लु जानु, म त उता नि। लाइट आउँछ सर?
Light light.
धेरै पर्दैन ल।
यो त पुरै गाडी छ अनि।
त्यो एउटा आउनु नि त, हामी अलिक पछाडि जान्छ।
निकै आउँदै गर्नुहुन्छ।
ल रोल।
एक्सन।
त्यहाँ आउने सर, म पछाडि पछि जान्छु।
हजुर।
आउनु आउनु।
सबैले सोध्ने त्यो नभए म एक्लै होइन खान्छु, कस्तो मिठो नि।
कस्तो नबतेर भने।
हजुर। अब त्यहाँ सल्लाह त आउँदैन के दिन्छ?
म रेडी डाइरेक्टर सर। यहीँबाट होइन सर, यहीँबाट खिच्ने भने नि त। ल अलि लो घटाउनु तेरो कपाल, ए तपाईँको कपाल जल्छ दिदी।
ठिक छ सर।
हेर्नुहोस्।
आमाहरूलाई
फलो आमाहरूलाई थोरै पछाडि गइछ त।
भइरहेको छ।
ल रेडी।
त्यसमा हाल्ने।
एपमा बुढालाई डर छ र भन्ने कुरा यहीँबाट चाहिँ थाहा पाइयो क्या। ल रेडी, म रेडी।
यहाँ के भन्छ त? तिमीले अघि ल, भेट भएपछि होइन, भेट भएपछि यसरी बत्ती बाल्दा हुँदैन।
उहाँहरूलाई फलो गर्दै यहाँ भिडियो चाहिँ खिचिरहेको छ कि बत्ती लिएर आउँछ।
खोज्न आउला आमा है, के गरी लडेर बसेको रहेछ भने त भोलि उज्यालोसम्म केही भइहाल्यो भने।
नमस्कार, आज तपाईँहरूलाई म एउटा केही सुझाव र जानकारी दिन गइरहेको छु। अहिले गर्मीको महिना धेरै छ र मच्छरबाट डेङ्गुबाट बच्न धेरै गाह्रो छ है।
के बोले भाइ?
अनि मैले चाहिँ एउटा आइडिया निकालेको छु दिमाग लगाएर होइन। अनि हेर्न सक्नु, यसलाई चाहिँ मन्त्र पनि लाउनु पर्ने हुन्छ फेरि तपाईँहरूले। यो चाहिँ एउटा बजारमा पाइन्छ यो। अनि हाम्रो चाहिँ यो लोकल दाउरा। अनि यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब
यो मच्छर
मच्छर जाओस् मच्छर जाओस् भन्ने बेलुकादेखि कहिले आउँदैन तपाईँहरूकोमा, साँच्चै हो।
ल ल ल हाम्रो यता छौँ।
यो यहाँ
सो हाम्रो यो अँध्यारो छ, देखिँदैन, यता भाइलाई मात्र हल्का देखिरहेछ। This is sky, this is my brother, this is my भतिज। हेलो भतिज। Pawan sir.
This is my light man.
यति बेला चाहिँ रातको 11 बजिसकेको छ, तर हाम्रो सुटिङ आज 2 बजीसम्म निरन्तर चलिरहनेछ। धेरै दुःख गरिरहेको छौँ होइन, हेरिदिनु होला।
हामी रातभरि चाहिँ सुटिङमा छौँ, दिनभरि सुत्छौँ।